भनेपछि खाना नास्ता उहाँले त्यहाँबाट आएर गर्नुभएको थियो है अध्यक्षज्यू?
प्रभावित भए। अनि हामी धराने भएर
धरानको लागि हामी केही त गर्न नसक्ने होइन,
हामी केही कुरा गर्न नसक्ने, अनि कुरा काटिरहने, बाहिरको मान्छे आएर चाहिँ सपोर्ट गर्ने जस्तो कुराहरूले म छुन्थ्यो क्या मलाई।
ओहो,
किनकि आफ्नो वडामा चाहिँ गर्दैन, अरू ठाउँ गर्छ भन्ने खालको आरोपलाई छिर्नुको लागि पनि म यो गरेको।
गरेको हो। कस्तो पीडा है, जनतासँग काम गर्नै नहुने भनेर।
अनि त्यसरी गरेँ। अनि अब यस्तै हो, अब त्यसो कुराहरूले भावुक जहिले पनि बनाउँछ, मनमा चाहिँ मनले छुन्छ होइन। तर यो मैले कसैको स्याम्पथी लिन पनि बोलेको होइन, गरेको होइन, तर मलाई एकदम ओतप्रोत भएर आउँछ मलाई।
हजुर,
अनि त्यो समयमा प्रवेश नगरौँ भनेको प्रवेश भइहाल्छ क्या। त्यो भएर चाहिँ एकदमै लाग्छ मलाई।
हो।
हिजो म भावुक हुने मनै थिएन मलाई, म आज स्ट्रङ हुनुपर्नेछ भन्ने कुरा मलाई थाहा थियो, तर त्यहाँ पुगिसकेपछि
तपाईँ लुकेर एउटा थोत्रे मास्क लाएर एउटा कुनामा बसेर गिटी कुट्दै गरेको त्यो दृश्यले म पनि त्यतिखेर तपाईँले मैले भन्न त सकिनँ, तर म पनि भावी हाल
लिटरको पानी ट्याङ्की बनेको गिटी कुट्ने, ढुङ्गा कलेक्सन गर्ने कुरामा श्रम थियो। अनि मैले यहाँ हाम्रो गाउँको चेलीबेटीलाई भन्थेँ, त्यतिखेर चेलीबेटीहरू पनि 10-12 जनाको रूपमा जानुहुन्थ्यो। अनि उहाँहरूसँगै म जान्थेँ। गइसकेपछि त्यतिखेर चाहिँ
पार्टीले तपाईँलाई निस्किनै हुन्न भन्यो होइन अध्यक्षज्यू?
म त्यतिखेर चाहिँ एकदमै अप्ठ्यारो
अवस्थामा हुनुहुन्थ्यो, त्यो मैले फिल गरेको थिएँ
थिएँ। अनि
त्यो कुराले अत्यन्त मैले देखेको दृश्य थियो अध्यक्षज्यू होइन। तपाईँ अब भावुक भइहाल्नुभयो।